क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 को सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Disan Nursing School and College, Phulbari, Siliguri.
यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253।
कालेबुङ सन्त फिलोमिना उच्चतर माध्यमिक विद्यालयका मेधावी विद्यार्थी तथा यसपालि 2024 माध्यमिक परीक्षामा कालेबुङ डिस्ट्रिक्ट टपर लियोम लेन्चो लेप्चाले आफू माध्यमिक जिल्ला टपर भएर पनि भूगोल विषयको अङ्कलाई लिएर जुन असन्तोष मानिरहेकी थिइन्, त्यो अब सन्तुष्टिमा परिणत भएर गएको छ। उनको माध्यमिक परीक्षा फलमा 18 अङ्क जोडिएर कुल अङ्क 650 भएर आएको छ, जो उत्तीर्ण प्रतिशतमा हेर्दा 93% भएको छ। आज स्कुलका प्राचार्य सिस्टर क्रिस्यन्त राईले लियोमलाई बधाईका साथ खादा लाउँदै उक्त बढोत्तरी भएर आएको मार्कसिट हस्तान्तरण गरेकी छिन्। साथै सब्जेक्ट टिचर अनि अन्य वरिष्ठ शिक्षक शिक्षिकाहरूले पनि खादा लगाएर लियोमलाई बधाई दिएका छन्। उल्लेखनीय छ, गत 2 मईका दिन जारी भएको माध्यमिक परीक्षा फलमा लियोमले अरू सबै विषयमा 90 देखि अधिक अङ्क हासिल गरेर डिस्ट्रिक्ट टपर बनेकी थिइन् भने भूगोलमा मात्र 76 अङ्क हासिल गरेकीले उनी कहीँ न कहीँ असन्तुष्ट बनेकी थिइन्। उनले लगत्तै आफ्नो भूगोलको उत्तर पुस्तिकाको पुनः मूल्याङ्कन अर्थात् रिएसेसमेन्टको निम्ति बोर्डमा आवेदन गरेकी थिइन्। बोर्डबाट जसै हिजो नयाँ बढोत्तरी भएर अपडेटेड मार्कसिट आयो, त्यसमा भूगोल विषयमा प्राप्त अङ्क 94 भएर आएको छ। यसका साथै सन्त फिलोमिनाका एक होनहार विद्यार्थी लियोम लेन्चो लेप्चाले उनको मेहनत र ज्ञानको सन्दर्भमा सही न्याय पाएकी छिन् भनेदेखिको उनको कारण सन्त फिलोमिना स्कुलको गौरवपूर्ण शैक्षिक यात्रामा एक अर्को तकमा थपिएको छ। यस विषयलाई लिएर प्राचार्य सिस्टर राईले खुसी प्रकट गरेकी छिन्। साथै विद्यार्थी लियोमले बल्ल आफूलाई न्याय भएको महसुस गर्दै सम्बन्धित सबैलाई धन्यवाद दिएकी छिन्।
सबैलाई नमस्कार। आज फेरि पनि हामी सन्त फिलोमिना परिवार हामी गर्व गर्छौँ, किनकि यो सुन्दर अवसरमा जो एउटा महान कार्य भएर गएको छ, प्रभुको इच्छामा प्रभुको समयमा यो सौभाग्य हामीले अनुभव गर्ने मौका प्रभुले दिनुभएको हो। किनकि 2 मई 2024 जो माध्यमिकको रिजल्ट आएको थियो, अनि हामी लियोम लेन्चो लेप्चाद्वारा हाम्रो डिस्ट्रिक्ट टपर हुन गयो। अनि त्यसमा हाम्रो लियोम लेप्चा खुसी थिए र पनि अलिकति उसको अनुहारमा अँधेरोपन आयो। किन भन्दाखेरि चाहिँ सबै सब्जेक्टमा 90 अबभ आएको थियो, तर जियोग्राफीमा भने चाहिँ 76 मात्रै थियो। अन्त किन यति कम्ती भनेर नानी रुई पनि हाल्यो, आँसु बगायो। मलाई अलिक अप्ठ्यारो लाग्यो, नराम्रो पनि लाग्यो। त्यस कारणले होइन यो नानीलाई केही न केही गर्नै पर्छ भनेर एउटा सरकारले सुविधा दिनुभएको रिएसेसमेन्ट थियो, त्यसमा नानीले इमिडिएटली रिएसेसमेन्ट गर्दा हिजोको दिनमा नानीको जो 76 थियो जियोग्राफीमा, तर नानीलाई 18 अङ्क थपेर चाहिँ फेरि पनि 94 मार्क्स चाहिँ नानीले ग्रहण गरे। अन्त हाम्रो पास पर्सेन्टेजमा पनि नानीको 93.2 भएर उत्तीर्ण भएकोमा हामी सर्व परिवार सन्त फिलोमिना परिवार हामी एकदम प्रभुलाई धन्यवाद दिँदछौँ अनि नानीलाई पनि हार्टी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ। त्यसै उसले आज यो एउटा सानो यहाँ जमघट गरेको हो। पानी परिरहेको कारणले हामीले एसेम्ब्लीमा गर्न सकेनौँ, तर हामी सानो टोली लिएर नानीलाई फेरि पनि स्याबासी भन्दै अझ नानीको प्रत्येक दिन अझ राम्रो हुँदै जाओस्, राम्रो पढ्दै जाओस्, राम्रो सिक्दै जाओस् कि नानी एक न एक दिन एउटा ठुलो मान्छे भएर हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट स्कुल फिलोमिनाको मात्रै नभएर हाम्रो पहाडको नै नानीले एक दिन स्वाभिमान बनाओस् भन्ने हाम्रो हेतुले हामी उहाँलाई आशीर्वाद दिँदै फेरि पनि बधाई दिँदै यो हामी खदामालाहरू अनि यो जुन चाहिँ अपडेटेड रिजल्ट आएको छ यहाँ नानीको सबैमा यहाँ हेर्नुभयो भने सबै यहाँनिर 90 अबभ छ। खालि यहाँ जियोग्राफीमा चाहिँ 76 थियो, तर अहिले यो बनाएर आएको हो 94 भएको छ। सो त्यस उसले फेरि पनि जसले रिकरेक्सन गरेर नानीलाई 18 थपिदिनु भयो पाउने थियो, तर यो गरिदिनु भएकोमा पनि उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिँदै डिपार्टमेन्टलाई पनि धन्यवाद दिँदै आज हामी फेरि पनि यो दिँदैछौँ। हामी ताली मारेर हामी नानीलाई बधाई दिन्छौँ। Congratulations, well done. लु भयो, ल आउनुहोस्। समय।
Congratulations. Congratulations, Liam, once again, and all the best. Congratulations. God bless you once again. Okay, thank you, ma'am.
A very good afternoon. My name is Liom Lencho Lepcha and I am currently studying in class 11 Science in St. Philomena's Girls Higher Secondary School, and I was the district topper in Madhyamik examination of 2024, and with 90.2%. Almost in all of my subjects, I got above 90 marks except for geography. It was 76, but after the rechecking, reassessment, it became 94, and I'm very happy about it. But at first, when I got my Madhyamik results and checked my performance in other subjects, it was very good and I was very happy about it. But when I came across geography and saw my marks in geography, I was really upset about it and was kind of mad at the person who checked it also. But after I heard that other students, my own friends, also got lower marks in geography, so that is why I was unsure to whether to send it for reassessment or not. But it was because of my sisters and teachers, especially our sister principal, who really encouraged me to at least send it for reassessment, because they believed that I probably got higher marks. So it was because of them that I was able to put up the courage to send it for reassessment, and it came out 94. And now I'm very happy. Now I can say that I'm fully satisfied with my result. And at last, I hope and pray to God that these kind of errors won't occur like it did in our batch in the upcoming exams. Thank you.
नानीको यति मिठो उहाँको त्यो विश्लेषण थियो, नानीको अनुभव यसरी बाँटियो पब्लिकलाई भने नानीको यो ठुलो साहसको लागि, ठुलो जसको एउटा उच्च गरिमामा पुग्ने एउटा इच्छा लिएर अघि बढ्दाखेरि नानीले अलिक दुःख पनि अनुभव गरेको मैले महसुस गरेँ। नानीले भने झैँ आउँदो दिनहरूमा जो जो एक्जामिनर हुन्छन् भने उनीहरूले पनि एउटा जस्ट चेकिङ गरेर है त्यो करेक्सनहरू गरे मार्फत सबै नानीहरूले नै जस्टिस पाएको मार्क्स पाउनेछ भन्ने आशा राख्दछु। अनि नानीको जो थियो 90.3 थियो सुरुमा, अस्ति फर्स्ट माध्यमिकको रिजल्ट पाउँदा, अहिले 18 मार्क्स जियोग्राफीमा थपिएर 94 पाए जियोग्राफीमा। सो उसको पर्सेन्टेज पनि 93.2 भएर उत्तीर्ण भएकोमा म एकदमै फेरि पनि म गर्व गर्छु मेरो नानीप्रति र नानीको साहसको लागि। अनि साथसाथै मैले त्यति बेला मलाई कसैले एउटा अफिसरले भन्नुभयो, जब 90 भन्दा अबभ आएको थियो भने नानी चाहिँ स्टेट लेभलमा कुनै ऱ्याङ्क पाउनु सक्छ भन्ने थियो। सो मलाई लाग्छ जब नानीले 93 पोइन्ट 2 पाएर आज अघि बढे। सो नानी डिस्ट्रिक्ट टपर हुँदाहुँदै पनि नानी सायद स्टेट लेभलमा पनि कुनै अङ्क टप 20, टप 10मा एउटा अङ्क ग्रहण गरेको मैले महसुस गरेको छु, हुनु पनि सक्ला भन्ने मैले सोचेको छु। यो सबैको लागि मेरो गुरुजनलाई, परमेश्वरलाई धन्यवाद, मेरो यति मेहनत गर्ने गुरुजन मलाई दिनुभएको छ। फिलोमिनाले एउटा गर्व गर्ने कुरा हो गुरुजनको अथक परिश्रम, साथसाथै नानीको र नानीको अभिभावकको अथक परिश्रम, मेहनतले, कन्टिन्युएसन अफ हार्डवर्कले आज नानी यस्तो उत्तीर्ण भएकोमा म सबैलाई धन्यवाद दिँदै आउँदो दिनहरूमा अरू नानीहरूले पनि यस्तै कठोर परिश्रम गरेर सायद त्यो सीमामा पुग्दैन होला र पनि एउटा राम्रो अङ्क ग्रहण गर्ने र यो कम्पिटिसन भएको वर्ल्डमा केही न केही गर्न सक्ने क्षमता पाओस् नानीहरूले भन्ने म यो आशा राखेको छु। And I wish my Liom all the best for her science in class 11 and all the children. अरू फिलोमिनाको मात्र नभएर अरू स्कुलको नानीहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु। Thank you.